के गर्नु कान्छी, बैँसो हुँदाखेरि, उमेर हुँदाखेरि मोजमस्ती गरेर हिँडियो। अब अहिले बुढेसकालमा न कमाउन सक्ने अवस्था छ, न जमाउन सक्ने अवस्था छ। खोलेर ढिँडो, साग र सिस्नु यसरी झ्याम झ्याम खाने, बाख्रा चराउने, सक्यो।
त्यो सिस्ना सागको डाङ्खला कति लामो आउँछ।
पहिला पहिला मलाई हेरेर मान्छे डल्थे, अहिले माङ्खा डल्छन्।
बेलामा बुद्धि पुगेन भने यस्तै हो।
पर्जा।
पैसाले मात्तिने, त्यही होइन, पैसाले पनि नमात्तिनु मान्छे, बैँसले पनि नमात्तिनु। बैँस र पैसा भनेको एउटै हो, सधैँभरि टेक्दैन भन्छन्।
पैसाले टेक्छ बुढी, बैँसले चाहिँ टेक्दैन। पैसा त अहिले बुढेसकालमा पनि फेला पऱ्यो भने कमाउन सक्छ, तर बैँस आउँदैन क्या। यो बैँस एकचोटि गएपछि मलाई हेरेर मान्छे तर्सिन्थे क्या। म डाडा पनि थिएँ, उही जमानाको डाडागिरी गरेर हिँड्थेँ। अहिले मलाई हेर्ने कोही तर्सिँदैन, उल्टो मलाई पिट्न खोज्छन्।
घरको केटा चाहिँ तर्सिन्न।
उहिले मैले सुलिचोर बजार हल्लाउँथेँ क्या त्यो जमानामा। अहिले मलाई हेरेर मान्छे उल्टो मलाई भर्खर जन्मेका बाबुले यसमा खिजाएर जान्छन् मलाई। उमेर भनेको यस्तो रहेछ। स्कुल पढ्ने बेलाको राति भित्र पस्ने सरहरू भित्र पस्न डराउँथे मलाई हेरेर। त्यस्तो खालको मान्छे म। यो अवस्थामा कसरी पुगेँ? यो समयसँगै सबै कुरा परिवर्तन हुँदो रहेछ मान्छे। जिन्दगी भनेको नि मान्छेले जे जस्तो भने पनि घमण्ड जेसुकै गरे पनि एकपटक मात्र हुँदो रहेछ कान्छी। गयो भने गयो गयो, फर्केर आउँदैन क्या जिन्दगीमा यो बैँस भन्ने चिज। पैसा जब त मैले चाह्यो भने उमेर बढेको बुढो भए पनि कमाउन सक्छ, बुढो पेन्सन पनि आउला।
लास्टमा बुढो पेन्सनको माया पो रहेछ नि। म त कहाँ गई पैसा कमाउन लाग्यो। ए मालामालै कमान्छ कि के भनिकन एक होरे हो कि हेरेको त लास्टमा त बुढो पेन्सनको पो आश गरेर बस्यो।